जुन खालको गतिविधि सिर्जना गरिरहेको परिस्थिति, त्यस कालखण्डमा हामी आज यस प्राङ्गणमा भोजपुरको यो चार भन्ज्याङमा हामीले विरोध र्याली सम्पन्न गर्न गइरहेका छौँ। यसै अन्तर्गत आज देशैभरिको 77वटा जिल्लाको तरुण दलको आयोजनामा भातृ संस्था, शुभेच्छुक संस्था र पार्टीहरूको सहभागितामा, लोकतान्त्रिक शक्तिहरूको सहभागितामा अहिले भइरहेको सरकारले गरिरहेको अधिनायकवादी शैली तर्फ उन्मुख भएको हाम्रो निष्कर्ष, नेपाली कङ्ग्रेसको निष्कर्ष सहित यो कार्यक्रम हामीले देशैभरि तरुण दलको आयोजनामा कार्यक्रम भइरहेको म यहाँ सार्वजनिक गर्न चाहन्छु। मलाई लाग्दैन हामीले 65-63 सालको जनआन्दोलन मैले सम्झिन चाहन्छु। यसै प्राङ्गणमा हामी यो 7वटा दलले आन्दोलन गर्दै गर्दाखेरि 10 जना मान्छे, 15 जना मान्छे, 30 जना मान्छे हुँदै सयौंको जनसागरमा 65-63को जनआन्दोलन सम्पन्न भएको छ। त्यसै गरी मैले अहिले हामीले नेपाली कङ्ग्रेसले, नेपाल तरुण दलले देखिरहेको यो सरकारले कुन गति लिइरहेको छ भन्ने हाम्रो बुझाइ अन्तर्गत जुन बेला हामीले 62-63 सालको शाहवंशी राजतन्त्र, निरङ्कुश राजतन्त्रको प्रति जनआन्दोलन सञ्चालन गरेका थियौँ, त्यो परिस्थिति सिर्जना नहोस् भन्नको निमित्त अहिले अधिनायकवाद उन्मुख सरकारको विरुद्धमा बेलैमा सचेत हुनको निमित्त सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईहरूको हक र अधिकारहरू कुण्ठित नहुनको निमित्त, कुण्ठित गराउन नदिनको निमित्त नेपाली कङ्ग्रेस र लोकतान्त्रिक शक्तिहरू र नागरिक समाजहरू यो अहिलेको आन्दोलनमा सहभागी भइरहेको म जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेस 2007 साल, 2036 साल, 2046 साल हुँदै 62-63को आन्दोलनको नेतृत्व गरेको र यो संसदीय व्यवस्था प्रणाली अन्तर्गत यो त्यो विधि अन्तर्गत अहिलेको सरकार पनि आएको हुनाले नेपाली कङ्ग्रेसको विधान, नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अँगालेको यो अहिलेको संसदीय व्यवस्था प्रणालीमा टेकेर कुनै पनि कम्युनिस्ट सरकारले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ भन्ने मलाई लाग्दैन। त्यो हाम्रो एउटा नीति, हाम्रो विधि, हाम्रो विधान अन्तर्गत यो संसदीय व्यवस्था प्रणाली लागू भएको छ। यसै अन्तर्गत 62-63को जनआन्दोलन पश्चात संविधान सभाको पहिलो चुनाव भयो। कम्युनिस्ट सरकार चार चारवटा प्रधानमन्त्री बने, तर संविधान दिन सकेन। त्यस पश्चात दोस्रो निर्वाचन मार्फत नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो। त्यो संविधान जारी हुँदै गर्दाखेरि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल संविधान जारी भएको छ र त्यो संविधानलाई अहिलेको सरकार दुई तिहाईको दम्ब दिएर, दुई तिहाईको दम्ब देखाएर नेपाली जनताहरूको हक र अधिकारहरूलाई कुण्ठित गर्न चाहन्छ। त्यसै सन्दर्भमा आजको कार्यक्रमको उद्देश्यसँग म जोडिन चाहन्छु। हामीले यो सरकारले संवैधानिक अङ्गहरू, सम्पत्ति शुद्धिकरण आयोग विभाग, त्यसै गरी हाम्रो यो अख्तियार अनुसन्धान आयोग, त्यसै गरी हाम्रो चाहिँ एउटा सुरक्षा निकायको एउटा अङ्ग, जो त्यो अङ्गहरूलाई प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग राखिएको छ, त्यो नै सबैभन्दा ठुलो गल्ती त्यहाँनिर छ। यो नै सरकारको अहिलेको अधिनायकवादतर्फ उन्मुख यो विचार र त्यो सङ्घर्ष उनीहरूको नीतिभित्र पर्ने यहाँ हामी सार्वजनिक गर्न चाहन्छौँ। हामीले भनेका छौँ, हाम्रो आजको कार्यक्रमको उद्देश्य भ्रष्टाचारहरूलाई कारवाही हुनुपर्छ र भ्रष्टाचार सँगसँगै एउटै खाल्डोमा एउटै प्रकृतिको घटनालाई राजनीतिक दृष्टिकोणको आधारमा कसैलाई फसाइनुहुन्न र कसैलाई जोगाइनुहुन्न भन्ने मूल उद्देश्य नै आजको यो हाम्रो यस 77वटा जिल्लाको तरुण दलले गरेको लोकतान्त्रिक र एउटा डेमोक्रेटिक आन्दोलन भएको म यहाँ तपाईहरूलाई सार्वजनिक गर्न चाहन्छु। र हामीले हाम्रो नेतालाई जोगाउनको निमित्त गरिएको कार्यक्रम होइन, तर हाम्रो नेताले गल्ती गरेको छ भने उनलाई पनि कारवाही हुनु पर्यो। तर यो सामाजिक सञ्जालमा जसरी छाइरहेको छ, विभिन्न मिडियाहरूमा छाइरहेको छ, जो खास लाल पूर्जावाला र खास निर्णयकर्ता मन्त्री परिषदको अध्यक्ष, प्रधानमन्त्री उहाँहरू उन्मुक्ति पाउने, तर कुनै विषयको एजेन्डा लाने मन्त्रीलाई चाहिँ तपाईको भ्रष्टाचारको मुद्दा लाग्ने, यो कति न्यायोचित छ? यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा कतिको न्यायोचित छ? हामीले भन्न चाहन्छौँ यो सरकारले निष्पक्ष छानबिन गरोस्, निष्पक्ष छानबिन गर्नुपर्छ। हाम्रो मान्छेहरूले गल्ती गरेका छन् भने हाम्रो मान्छेहरू पनि पर्नुपर्छ, तर हाम्रो मान्छे पर्दै गर्दा राजनीतिक प्रतिशोधको आधारमा कसैको मान्छे पर्ने कसैको मान्छे नपर्ने त्यो ढङ्गको गतिविधि भनेको अधिनायकवाद शैली हो। त्यसको विरुद्धमा हामी नीतिगत ढङ्गबाट नेपाली कंग्रेसको भातृ संस्थाहरू आज सडकमा उभिएको छ। त यो नेपाल तरुण दलले लोकतन्त्र जोगाउनको निमित्त यो अहिलेको जुन संविधानलाई जसरी संविधान हामीले नेपालले संविधान पाएको छ त्यो संविधानको रक्षा गर्नको निमित्त नेपाली कंग्रेस, नेपाल भातृ संस्था हुँदै नेपाली समग्र आम जनसमुदायहरूलाई आग्रह गर्दै आजको यस कार्यक्रममा सम्पूर्णहरूलाई म आयोजकको अध्यक्ष भएको हैसियतले सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै म फेरि यहाँ अग्रज नेता हाम्रो पार्टी सभा।